सार्वजनिक जग्गालाई अधिकरण गरेर बनाएको भट्टाराहरू भत्काएको चाहिँ यो मनासिब लाग्छ। बालेन जस्तै यो शिक्षित पढेलेखो मान्छे पनि चाहियो, यसलाई भिजन दिने पनि चाहियो, कसैको दबाबमा नबस्ने मान्छे पनि चाहियो। यो तेरो र मेरो भन्ने अन्त्य हुनुपर्छ।
अहिलेसम्म महानगरपालिकाले जे जस्तो काम गरिराखेको छ तपाईँलाई एकदम चित्त बुझ्दो छ?
म त्यसको समर्थन गर्छु, ठिक छ।
तर यो भत्किनु पर्ने चाहिँ होइन कि हामीले पनि हेर्दाखेरि कसरी भत्किरहेको हामीलाई पनि थाहा छैन। होइन, हामीले त महानगरपालिकाले भने त हामीले मानेको होइन, हामीले मापदण्ड चाहिँ आफै राखेर तान्यौँ। तर यो यहाँदेखि यहाँसम्म काट्नु है भनेर उहाँले जानुपर्छ नि त। उहाँले केही पनि भन्नु भएन, तर पनि हामी आफै भए पनि हामीले त मिलाउँदै पनि छौँ। आज हामीले मिस्त्री ल्याएर मिलाउँदैछौँ। आज चाहिँ यहाँको डोजर हान्दैन, आजलाई चाहिँ तपाईँले 24 घन्टाभित्र काम सक्नु है भनेर माथिबाट भन्नुभयो। अनि भन्दा भन्दै डोजर हानिसक्यो। तर हामीलाई एक हप्ता भयो है, एक हप्ता भइसक्यो, हामीले सबै खारेको। सूचना आएको त सूचना आएको, तर हामीलाई यो जान्छ कि जाँदैन भन्ने हामीलाई त थाहा हुँदैन नि त।
हटाउँछ नि,
हाम्रो व्यक्तिगत होइन, हामी भाडा तिरेर बस्ने हो।
सामान तर त्यो बत्ती चाहिँ भत्कने हो, त्यो त थाहा हुनु पऱ्यो नि त।
साउदी के छ कसो छ त्यो त हामीलाई थाहा तर बाहिर पनि आएको
हाम्रो मापदण्डमा महानगरले मापदण्डमा छ भन्छ।
हामीलाई जस्तै सूचना आएको चिठी आएको धेरै भएको छैन। उहाँले आएपछि हामीले काम गरिरहेको छौँ। सूचना आएअनुसारको काम चाहिँ हामीले गरिरहेको छौँ, नगरेको।
बाबा, तपाईँ प्रत्यक्ष रूपमा अवलोकन गर्नुभयो होइन काठमाडौँ महानगरपालिकाको यो कामलाई? महानगरपालिकाको प्रहरीले चाहिँ यति बेला अनाधिकृत संरचनाहरू चाहिँ भत्काएको तपाईँले पनि देख्नुभयो, हेरिराख्नु भएको थियो, तपाईँलाई कस्तो लाग्यो?
होइन, यो एउटा सार्वजनिक जग्गालाई अधिकरण गरेर बनाएको भट्टाराहरू भत्काएको चाहिँ यो मनासिब लाग्छ। तर यसलाई चाहिँ नि अझ पारदर्शी हिसाबले, अलिक वैज्ञानिक हिसाबले यो बनाउनु गर्न पाए राम्रो हुन्थ्यो। ती बाँकी रहेका सार्वजनिक ठाउँमा दायाँ बायाँ खोला अधिकरण गरेको, सार्वजनिक जग्गाहरू अधिकरण गरिएको यस्तो कोरिडोरहरू पनि बिस्तारै यो सबै खुल्दै गयो भने यो मनासिबै हुन्छ जस्तो लाग्छ मलाई। किनभने काठमाडौँ महलले चाहिँ नि जस्तो अगाडि बाटोसम्म बजार व्यवस्थापन गरेको थियो, त्यो पनि अहिले अस्ति म हेर्न गएँ, त्यहाँ पनि खुला देखेँ, राम्रै ठिकै छ है। अब यो सार्वजनिक अधिकरण गरेकोलाई भत्काएकोमा चाहिँ मनासिबै लाग्छ, यो कदम ठिकै हो जस्तो लाग्छ।
अहिलेसम्म महानगरपालिकाले जे जस्तो काम गरिराखेको छ तपाईँलाई एकदम चित्त बुझ्दो छ?
म त्यसको समर्थन गर्छु, ठिक छ
भनेपछि बालेन शाहलाई जिताएर राम्रै गरिएको रहेछ भन्ने अनुभूति भएको छ तपाईँ?
भन्ने अनुभूति भएको छ। किन कसैले राजनीति दबाब परेन, उहाँ स्वतन्त्र व्यक्ति हुनुभयो। कसैले राजनीतिक व्यक्ति भएदेखि मेरो त्यो मेरो मान्छे ऊ मेरो मान्छे भन्ने हुन्थ्यो, यो परेन। बालेनलाई कसैको कुरा उहाँले सुन्नुहुन्न, तर यसलाई अलि छानबिन गरेर गर्दा अझ उचित हुन्छ।
किनभने कोही सार्वजनिक भन्दा उनीहरूको नम्बरी पनि पर्न जाला होइन, र सूचना दिएर सामान हटाउने मौका दिन चाहिँ पर्छ है जस्तो लाग्छ। मौका चाहिँ दिनुपर्छ उहाँहरूलाई।
जस्तो हिजो यति लामो समय राजनीति गरेका राजनैतिक दलहरू नेताहरू थिए, तर पनि काम हुन सकेन। एउटा स्वतन्त्र उम्मेदवार जित्ने बित्तिकै केही न केही भर्खरै हो निर्वाचित भएको, 5-7 महिना भयो र केही काम देखिन लागेको छ।
हजुर,
हिजोका दलहरूले चाहिँ गर्न नसकेकै रहेछन्, खास किन गर्न सकेनन् होला?
होइन, त्यो राजनीति कस्तो भने मेरो मान्छे र तेरो मान्छे भन्ने हुन्छ। अब उहाँ चाहिँ नि कस्तो भने स्वतन्त्र व्यक्ति पर्नुभयो। राजनीतिमा चाहिँ नि मेरो मान्छे घर काङ्ग्रेसकोमा गयो भने मेरो मान्छे भन्ने हुन्छ, एमालेको त्यो मेरो मान्छे नचल भन्ने हुन्छ। त्यस भएर कसैले हस्तक्षेप गर्न नि सक्दैन। त्यसै भएर सुनिता हाम्रो उपमेयरलाई अलि असजिलो महसुस भए तापनि उहाँले बालेनलाई समर्थन गर्नुभएको राम्रो लागेको छ मलाई, किनभने उहाँ राजनीति छविमा चाहिँ अडानमा माथिको आदेशलाई उहाँले रोकिनु भएको छैन।
तपाईँ
बुवा, अब आगामी दिनहरूका लागि हजुरको सन्देश के रहन्छ त अब हाम्रो मेयर?
आगामी दिनहरूमा चाहिँ नि यी जस्ता चाहिँ नि यी 5 पटक 6 पटक जितेर देशको लागि प्रधानमन्त्री बनेका होइनन्, आफ्नो व्यक्तिगतको लागि प्रधानमन्त्री बनाएर छन्। अहिले यो सबैले जनताले मूल्याङ्कन गरेर यी हस्ती जतिलाई सबैले पन्छाएर नयाँ जेनेरेसन लिएर आएर अझ राम्रो राम्रो स्वतन्त्रलाई जिताएर त्यहाँ 20-30 जना मात्रै पठायो भने नि त्यो संसदलाई चाहिँ नि एट्याक गरिदिन्छ उनीहरूले।
भनेपछि मङ्सिर 4 मा निर्वाचन हुँदैछ, त्यसमा बालेन जस्तै उम्मेदवारहरूलाई चाहिँ जिताउनु पर्यो भन्न खोज्नु भएको
हो, मैले त्यही भने हो।
तपाईँ पनि?
बालेन जस्तै यो शिक्षित पढे लेखेको मान्छे पनि चाहियो, यसलाई भिजन दिने पनि चाहियो, कसैको दबाबमा नबस्ने मान्छे पनि चाहियो। यो तेरो र मेरो भन्ने अन्त्य हुनुपर्छ। तेरो र मेरो रहेसम्म यो त्यस्तो हुन्छ भने केही काम पनि हुँदैन, केही काम हुँदैन। मेरो मान्छे र तेरो मान्छे, मेरो दलको र तेरो दलको भनेर हुँदैन। यो राजनीतिक दलको औचित्य काठमाडौँमा सिद्धिसकेको छ, समाप्त भइसकेको छ।
अब सबै स्वतन्त्र उम्मेदवारहरूलाई जिताउनुपर्छ।
म स्वतन्त्र उम्मेदवारलाई समर्थन गर्न चाहन्छु।
अन्तिममा बालेनलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
बालेनलाई अझ चाहिँ नि सूचना दिएर अझ पारदर्शी हिसाबले यो खोला नाला मिचेको, सार्वजनिक मिचेको यस्तो ठाउँलाई सफा पार्कहरू, जग्गा बाँकी रहेको जग्गामा पार्कहरू बनाउने होइन। अब हामी त भनौँ न 70-72 वर्ष नागिसक्यौँ, यसो समय बिताउने पार्कमा स्वच्छ हरेक खेलकुदहरू देखाइदिने, त्यस्तो राख्ने बनाउने, बाँकी रहेको जग्गाहरू यसरी अधिकरण गर्न नदिकन पार्क बनाउन सुझाव दिन्छु।
यो सिधाएर सफा गर्दै आउने हो।
कुन टिभी हो यो? कुन च्यानल हो?
नव नेपाल टिभी हो सर।
नव नेपाल।
हजुर
साँझ त सर्लक्कै आउँछ होला नि त अब त, होइन?
हजुर,
साँझ त सर्लक्कै आउँछ होला नि
के सर्लक्कै?
आजको यो क्या।
ए सर्लक्कै सर। ए समाउन्न।
सर अलिक पछाडि सर्दिनँ ल।
हस्, हामी
हजुर, हुन्छ। ल हुन्छ दाजु, म एकछिन बिजी छु, अहिले फुर्सद हुने बित्तिकै त्यो भरत दाइसँग सम्पर्क गरेर म त्यो गरिहाल्छु।